सडकमै सुत्केरी गराउन सहयोग गर्ने प्रहरी जवान चन्द्रिका देउवालाई सम्मान गरिएको छ। कैलालीको गोदावरी नगरपालिका 1मा सडकमै सुत्केरी बेथाले छटपटाइरहेकी महिलाको उद्धार गरी सुरक्षित सुत्केरी गराउन सहयोग गर्ने प्रहरी जवान चन्द्रिका देउवालाई जिल्ला प्रहरी कार्यालय कैलालीले सम्मान गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय कैलालीमा प्रहरी जवान देउवालाई प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाले प्रशंसा पत्र प्रदान गर्दै पुरस्कृत गरेका हुन्। प्रहरी चौकी खैरानामा कार्यरत देउवाले सडकमा छटपटाइरहेकी गर्भवती महिलालाई सुरक्षित प्रसुति गराउन सघाएर अस्पतालसम्म पुर्याउन उत्कृष्ट काम गरेकोमा उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको बताइएको छ। गत मंगलबार बिहान 9 बजे इलाका प्रहरी कार्यालय अतेरियामा आएको फोन मार्फत गोदावरी नगरपालिका 1 बसन्तपुर स्थित गोहेश्वरी टोलमा एक गर्भवती महिला सुत्केरी बेथाले छटपटाइरहेको जानकारी आएको थियो। सूचना पाउने बित्तिकै प्रहरी टोलीमा प्रहरी जवान चन्द्रिका देउवा र हवलदार धर्मानन्द भट्ट तत्कालै घटनास्थल पुगेका थिए। स्थानीयहरूले नचिनेको भन्दै महिलालाई सहयोग गर्न आनाकानी गरिरहेका बेला देउवाले हिम्मत देखाउँदै ती महिलालाई नजिकैको घरको आँगनमा लगेर सुरक्षित सुत्केरी गराउन सहयोग गरेकी थिइन्।
पोस्टमा खबर गर्नुभएको रहेछ। एकजना चाहिँ व्यवहारिक अवस्था अलि मानसिक सन्तुलन गुमेको भन्दै थियो उनीहरूले, तर पछि हेर्दाखेरि नगुमेको रहेछ। अनि खबर गरेर हाम्रो चाहिँ प्रहरी हवलदार धर्मानन्द, प्रहरी वरिष्ठ हवलदार धर्मानन्द भट्ट साहब त्यहाँ गएर हेर्दाखेरि चाहिँ महिला चाहिँ बेहोस अवस्थामा रहेछ। अनि महिला बेहोस अवस्थामा छन्, हामी चाहिँ छुन मिल्दैन, ल तिमी आउनु पर्यो तुरन्त भनेर म चाहिँ बच्चालाई खाना खुवाइरहेको थिएँ। मेरो पनि 2 वर्षको बच्चा छ। ल त्यो बच्चालाई चाहिँ त्यत्तिकै छोडेर युनिफर्म लगाएर घटनास्थलतर्फ आएँ। त्यहाँ चाहिँ हजुरको 100-200 जनाको जति भिड भएको थियो, कसैले पनि उहाँलाई छुएको थिएन। म चाहिँ त्यहाँ गएँ। त्यसपछि चाहिँ उहाँको अवस्था हेर्दाखेरि बेहोस हुनुहुन्छ, एकातिर बत्ती यस्तो ब्लड पनि बगेको जस्तो देखेँ। ल है यो चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्रैदेखि धारणा आएर।
एम्बुलेन्स आउन समय लाग्ने भएपछि ती महिलाको अवस्था जटिल बन्दै गएपछि देउवाले सुत्केरी गराउन सहयोग गर्दै बच्चा निकाल्न मद्दत गरेकी थिइन्। त्यसको केही समयपछि एम्बुलेन्स आइपुग्दा आमा र बच्चा सुरक्षित थिए। त्यसपछि एम्बुलेन्स मार्फत अस्पताल पुर्याएको थियो। ती महिला सुर्खेतकी 24 वर्षीय चन्द्रा आचार्य रहेको खुलेको छ। उनी हाल गोदावरीको बसन्तपुरमा भाटामा बस्दै आएकी थिइन्। प्रहरी जवान देउवाले देखाएको मानवीयता र सद्भावको सामाजिक सञ्जालमा समेत चर्चा भइरहेको छ। उनले सुत्केरी गराइरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। एसपी राणाले कार्यक्रममा भने, संस्थामा उत्कृष्ट काम गर्नेहरू जो कोही पनि सम्मान हुन्छन्, त्यस्तै अनुशासन उल्लङ्घन गर्नेहरूलाई कारबाही पनि गरिन्छ।
उहाँले जुन त्यो प्रसव पीडा सहन नसकेर बेहोस अवस्थामा रहेको महिलालाई जुन प्रकारले बच्चा जन्माउने कार्य, जबकि उहाँ एउटा प्रशिक्षित कुनै डाक्टर हुनुहुन्थेन, नर्स हुनुहुन्थेन, उहाँलाई त्यो सम्बन्धी कुनै ज्ञान थिएन, उहाँले अघि नै पनि भनिसक्नुभयो। त्यस्तो हुँदाहुँदै पनि यदि म हुन्थेँ भने पनि डाक्टर खोज्न खोज्थेँ होला, अथवा के हुने हो भनेर एम्बुलेन्स बोलाउन खोज्थेँ होला। तर त्यो धेरै लामो समय हुन सक्थ्यो त्यो समय पनि, एम्बुलेन्स आउने, डाक्टर आउने समय। तर उहाँले चाहिँ भोलि के होला, एउटा त्यहाँ एउटा महिलाको र नवजात शिशुको ज्यानको सवाल छ, त्यस्तो अवस्था पनि धैर्यताका साथ तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। उहाँलाई एउटा कन्फिडेन्स जस्तो छ, एकदम कन्फिडेन्स होइन, त्यो प्रसुति गराइरहेको होइन महिलाले जस्तो उहाँले चाहिँ काम गरिरहनु भएको छ। उहाँको त्यो कन्फिडेन्स, उहाँले जुन मानवताको हिसाब किताबले जुन कार्य गर्नुभयो, कुनै प्रशिक्षण बिना नै एउटा प्रसुति गराउने काम गर्नुभयो, हिम्मत गर्नुभयो, उहाँको जुन काम गर्नुभयो त्यसलाई म चाहिँ हिम्मत भन्न चाहन्छु कि एउटा साहसिलो काम हो त्यो। र मैले त्यो भिडियो हेरेपछि उहाँको कन्फिडेन्स लेभल, उहाँले गरेको काम, उहाँमा केही छैन त्यहाँ, भोलि के होला, कसो होला, भोलि बिहान महिला अथवा नवजात शिशुको ज्यानको कुरामा केही तलमाथि भएर मलाई कुनै कुराले अवरोध हुने हो कि कुनै कारणले दोष आउने हो कि भन्ने उहाँलाई छैन। जसरी होस् म बचाउँछु भन्ने उहाँको एउटा धारणा छ, एउटा मानवीयता छ। त्यस कारणले गर्दा त्यो हेरेपछि मलाई चाहिँ एकदम भित्रैदेखि प्रफुल्लित भएँ म, गर्व लाग्यो। एउटा नेपाल प्रहरीको प्रहरी जवानले गरेको कामप्रति एकदमै मलाई गौरवान्वित भएँ। र मैले तत्कालै हाम्रो डिएसपी साहबलाई टिप्पणी उठाएर भोलि सम्मान र पुरस्कार वितरण कार्यक्रम राख्ने भनेर एउटा समारोह मैले राखेर उहाँलाई सम्मानित पनि गरेँ, पुरस्कृत पनि गरेँ। र यस्तै गरी मैले हजुरहरूसँग जब प्रेस मिट भएर सुरुमा हाम्रो भेटघाट कार्यक्रम थियो, त्यसमा पनि मैले भनेको थिएँ, उत्कृष्ट काम गर्ने जुनसुकै प्रहरी होस् उसले ठाउँको ठाउँ पुरस्कार पाउँछ।